हेलो साथीहरू, welcome छ। अनि हाम्रो एकजना यहाँ लाकिया सरलाई पनि welcome.
Welcome.
र आज चाहिँ हामी फेरि जङ्गल जानु आँटिरहेछौँ। अनि मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ घारलाई चाहिँ एक्सचेन्ज गर्नुपर्छ होला भनेर। अनि हामी चाहिँ
एक्सचेन्ज
एक्सचेन्ज गर्नुको लागि चाहिँ यहाँनिर छ एउटा घार, अनि यसलाई चाहिँ लगेर हामी त्यो ठाउँमा जाँदैछौँ जङ्गलतिर। अनि अब यहाँनिर चाहिँ यसलाई थोरै खोलेर थोरै मह पनि दलेर लानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब यसलाई झार्नुपर्ने हुन्छ।
टालटिल पनि गर्नुपर्छ।
अनि यहाँनिर चाहिँ हाम्रो लाकिया सरले चाहिँ अब यो खोल्नुलाई चाहिँ रेडी अवस्थामा
कस्तो यतादेखि हो क्या हो?
को नि त अनि हाम्रो लाकिया सरले।
खै हो?
अनि यस्तो छ है, यो पनि नयाँ नयाँ घार नै हो। यो पनि अस्ति मेसिनले छेडेर बनाएको। यसमा चाहिँ यस्तोतिर चाहिँ काँटी छैन। अब यहाँनिर हाम्रो लकिया सर, लु थोरै मह दलौँ त। अनि हाम्रो चाहिँ यहाँ छ है मह,
हो त। ए टन्नै छ त, किन धर्नु?
पुरानो छ नि त।
खै हो मगो बी।
ल यहाँनिर मैले पनि थोरै हातमा लिएँ यसको यो मुखमा। यहाँनिर चाहिँ हामीले साह्रै धेरै पनि होइन, अलिअलि महलाई चाहिँ थोरै यसो, किनभने यो गुडभित्र चाहिँ थोरै महको थोरै सेन्ट आओस् भनेर।
गुडै त मात्रै हो गरिरहेछौँ। भयो।
ल भयो, अब बुझाइदिउँ। र हामी चाहिँ यहाँ मैले एकजना भरिया चाहिँ भनिसकेको छु,
युङमा भन्न भरिया भरिया होइन हौ, त्यो बोक्ने मात्रै हो गाउँमा।
अनि बोक्नेलाई त भरिया त।
होइन, कहाँको युङमा भन्न म।
अनि हामी पुग्नुपर्ने चाहिँ टक्क ऊ यहाँ मासतिर यो जङ्गलमा।
कहाँ हौ? कुन जङ्गलमा?
नडराउँ न,
टाढो नजाउँ न,
होइन मैले मार्नु त लगेको होइन नि त,
होइन भरे मारिन्छ कि के हो के।
अनि मसँग हतियारै छैन।
हतियार चाहिँदैन नि, ढुङ्गा टिपेर दियो अलिअलि त छैन।
ल अहिले चाहिँ हामी हाम्रो ठाउँमा पनि आइपुगिसकेका छौँ। अनि यहाँनिर भएको, अनि यहाँ चाहिँ मैले हिजोको दिनमा पनि हेरेको थिएँ, एक दुईवटा मौरी चाहिँ आएर हेर्ने गर्थ्यो। र अहिले पनि मौरी चाहिँ यहाँ माथि छ, फेरि पनि आइरहेछ है यो घार हेर्ने।
होइन आएको ठिक
अनि यिनीहरूलाई चाहिँ थोरै केही चित्त बुझेको छैन कि भनेर चाहिँ हामीले एक्सचेन्ज गर्नुलाई चाहिँ यो घार लिएर आएको। अब हेरौँ, यहाँनिर चाहिँ मौरी यसरी आएर चाहिँ यो हेरिराखेको अवस्था छ भने
यसलाई ठिक लागेको छैन, यसलाई गुडै एक्सचेन्ज गरिदिउँ।
कन्फर्म हो, पछि गएको कि भित्र। ल यहाँनिर चाहिँ हामीले यो नयाँ घार चाहिँ राखिसकेका छौँ। अनि यहाँ पुरानो चाहिँ यता छ। अब यसलाई चाहिँ हामी फेरि अर्को ठाउँमा, एउटा यस्तो बबाल ठाउँ छ, त्यो ठाउँमा चाहिँ राख्नेवाला छु। फेरि आयो है मौरीहरू।
अघि कस्तो देख्यो नानीहरूले।
अनि यहाँनिर चाहिँ हामीले भनौँ न घारलाई चाहिँ चेन्ज गर्नु भनेर आएको। अनि यहाँ मैले चाहिँ सँगै पनि राखेको छु है घारहरूलाई। अनि यहाँ चाहिँ कस्तो हुन्छ भने अब अहिले नयाँ आएकोमा हेर्छ कि हेर्दैन भनेर चाहिँ हामीले यो चेक गर्दाखेरि चाहिँ त्यही पुरानोमा चाहिँ अहिले मौरी तिन चारवटा पस्या छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ यो पुरानोमै छिर्या छ अनि नयाँ चाहिँ यता छ। अनि यहाँ चाहिँ अब यो नयाँमा पस्छ कि पस्दैन भनेर चाहिँ हामीले यहाँ चाहिँ पर्खिराखेका छौँ। तर यहाँ पल्लो यो पुरानोमा चाहिँ पसेको छ है। अनि यहाँ चाहिँ हामी अझै पनि प्रतीक्षा गरिराखेको छौँ। यहाँ पर देख्नुहुन्छ हेर्दैछ, तर त्यसमै मात्रै पस्दैछ। यता नयाँ घरमा चाहिँ आउनु चाहिँ सकिरहेको छैन। यहाँ चाहिँ 4-5 वटा मौरी छ है यो घार हेर्ने। यो हिजो पनि एउटा भिडियो बनाएको थिएँ, त्यसमा पनि एउटा दुइटा चाहिँ उड्ने गरिरहेको थियो। अनि आज चाहिँ घारलाई चाहिँ एक्सचेन्ज गर्नु भनेर चाहिँ आएको, तर यो यताल्लो अर्को घारमा कतै हेर्छ कि भनेको, तर त्यसमा होइन, यो अर्कोमै हेरिरहेको छ। लगभग अब भएन भने चाहिँ हामी यो पुरानोलाई चाहिँ यहीँ नै छोड्छौँ होला, अनि यसलाई चाहिँ अर्को ठाउँ राख्छौँ। यहाँनिर चाहिँ हामीले चाहिँ यो गुडलाई चाहिँ एक्सचेन्ज नगर्ने भयौँ, किनभने यही पुरानो घरमै मौरीले यहाँ फेरि पनि यहाँ आएको छ। अनि यसलाई मात्रै अलिकति धेरै रुचाएको जस्तो लाग्यो। अनि अर्को चाहिँ यता छ। अब यसलाई चाहिँ हामी यहाँ तलतिर एउटा ठाउँ छ, त्यही ठाउँमा चाहिँ राख्नेवाला छौँ। अनि यसमा चाहिँ पसेन, अब यही पुरानोमै हेऱ्यो, अनि त्यही भएर यसलाई नै यहीँ छोड्ने भयो। र हामी चाहिँ अब फेरि अर्कोतर्फ जान्छौँ, अनि त्यहाँनिर चाहिँ फेरि राख्नेवाला छौँ यो अर्को घरलाई। ल हामी चाहिँ अर्को ठाउँमा पनि आएर हाम्रो नयाँ घरलाई चाहिँ यो ठाउँमा चाहिँ यसरी राखिसकेका छौँ। यहाँनिर यही ठाउँमा पनि पहिला एक घर चाहिँ हामीले लगिसकेका छौँ, होइन त सर?
ऊ आइसक्यो। ए ल, ए शिक्षा ल।
यो खालको मौरी आयो भने चाहिँ हुँदैन। यहाँ तल यसरी राखिसकेका छौँ। अब हामी थोरै भए पनि हामी यहाँ परतिर एउटा अस्ति भिडियो पनि बनाएको थिएँ, त्यहाँनिर चाहिँ मौरी आउने जस्तो लागिरहेको थियो, अनि घार हेर्ने चाहिँ निकै आइरहेको थियो। अब हामी छ्यासै त्यहाँ पुगेर पनि लगभग फर्किन्छौँ होला। अनि के छ अब हामी चाहिँ त्यता गएर तपाईँहरूलाई देखाउँछौँ। यस्तो बाटो छ, यस्तो अप्ठ्यारो बाटोमा
आउँदा छिरिरहन्छ त नि।
यस्तो छ है बाटो।
यिनीहरू पनि गुड खोज्ने जस्तो हो।
यहाँ पनि यो गुड हेर्नेहरू मात्रै हो। अनि यहाँनिर पनि यो गुड हेर्ने मात्रै आइराखेको छ क्या फेरि। निकै थियो अहिले, 9-10 वटा जस्तै थियो होला, कोही बाहिर कोही भित्र। खोर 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 रमाइला।
यसले त उता नि बोकिरहेछ।
त्यही त पुरा कुचेपेर ल्याएको छ त कि अर्को छ होइन। ल आउँदा त अलि हन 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 गरिहाल्छ नि।
स्वाने म ल होइन।
यसरी गुड हेर्ने चाहिँ टन्नै छ, लगभग आउने सम्भावना ज्यादा छ है यसमा।
हो, अगाडि बढी क्या गरौँ लाग्दैन अब।
ठाउँ पनि बबाल छ नि यो, कि छैन हौ?
बबाल छ बबाल।
ल हामी चाहिँ अब घरतिर पनि लाग्नुपर्ने हुन्छ। लगभग हाम्रो यति नै होला आजलाई। लगभग अब 2-4 दिन पछाडि हेर्नुपर्छ यहाँनिर के छ, अनि मौरी आउँछ कि आउँदैन। यहाँ चाहिँ पुरा आउने जस्तै निकै धेरै मौरी 10-12 वटासम्म चाहिँ पस्दै निस्किँदै यत्तिकै उडिरहेको छ। अब हामी चाहिँ 2-4 दिन पछाडि चाहिँ हेर्छौँ। उता पनि त्यस्तै थियो मौरी, त्यही 5-6 वटा चाहिँ आउने जाने। खासमा चाहिँ हामी घार एक्सचेन्ज गर्नु भनेर आएको, तर नयाँ घरमा चाहिँ नहेरे पछाडि चाहिँ हामीले त्यही पुरानोलाई चाहिँ छोडेर नयाँलाई अर्को ठाउँ राखेर चाहिँ यो ठाउँमा आउँदा यहाँनिर मौरीहरू चाहिँ आवत जावत चाहिँ अलिअलि भइरहेछ। अब हेरौँ 2-4 दिन पछाडि के छ, रिजल्ट के आउँछ, त्यस पछाडि हामी फेरि भिडियो मार्फतै बनाउनेवाला छौँ। ल आज नै यति नै, हस् त, गुड बाई।